नेपाली बजारमा सुनले माघ 12 गते नयाँ ऐतिहासिक रेकर्ड राखेको छ। सो दिन इतिहासमा पहिलो पटक मूल्य वृद्धि भई हालसम्मकै उच्च 1,06,900 रुपियाँमा कारोबार भयो। त्यस्तै 13, 14, 15, 16 गते लगातार सुनको मूल्यमा उतारचढाव आयो। 17 गते मंगलबार घटेर तोलाको 1,05,800 रुपियाँमा कारोबार भयो। मुख्यतया सुनको मूल्यमा उतारचढाव आउनुमा अन्तर्राष्ट्रिय मुद्राको विनिमय दर र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा निर्भर हुन्छ। हाल नेपालमा अन्तर्राष्ट्रिय मुद्राको विनिमय दर बढ्दो क्रममा छ। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्ने क्रममा छ। यसले गर्दा सुनको मूल्य बढेको नेपाल सुन चाँदी महासंघको भनाइ छ।
अब यसमा विभिन्न कारणहरू छ। एउटा हाम्रो देशको भित्रको आन्तरिक कारणहरू छन् हैन, अर्को चाहिँ विदेशको अन्तर्राष्ट्रिय बजारको विभिन्न कारणहरू छन्। अब अहिलेको नेपालको सन्दर्भमा कुरा गर्दाखेरि एउटा यो विदेशी चाहिँ जुन हाम्रो डलरको एक्सचेन्ज रेट छ नि, त्यो बढेको कारणले गर्दाखेरि नेपालको बजारमा सुनको भाउ बढेको छ एउटा कुरा। अर्को चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भाउमा अहिले चाहिँ बिस्तारै क्रमशः चाहिँ वृद्धि भएको चाहिँ अवस्था छ।
विश्वका प्रमुख अर्थतन्त्र भएका अमेरिका, युरोपेली संघ र चीन एकसाथ सुस्त गतिमा चलेकाले विभिन्न देशहरूमा आर्थिक वृद्धि दरमा गिरावट आएको छ, जसकारण हरेक वस्तुको मूल्य वृद्धि भइरहेको छ। सम्पत्ति सुरक्षाको सबैभन्दा राम्रो लगानी सुन नै मानिन्छ। त्यसकारण सुनमा धेरै लगानी गरिरहेको विश्लेषण गरिएको छ। नेपालको सन्दर्भमा विवाहको लगन हुने महिनामा सुनको माग बढी हुने हुँदा मूल्य पनि वृद्धि हुन्छ। तर यो महिनामा सुनको मूल्यमा गिरावट नआएको महासंघको भनाइ छ।
धेरै ठुलो परिमाणको डिमान्ड चाहिँ बजारमा आइसकेपछि त्यसले सुनको मूल्यलाई बढाउँछ। अर्को कुरा चाहिँ फेरि यो मन्दीको पनि छ। इन्टरनेसनलमा जुन विभिन्न देशहरूमा अहिले मन्दी आइराखेको छ, इन्फ्लेसन बढेको छ हैन, त्यसले गरेर पनि अब आफ्नो जुन चाहिँ सम्पत्तिको स्टोर अफ भ्यालुलाई सुरक्षित राख्नको लागि चाहिँ सबैभन्दा सुरक्षित लगानी सुन हो। त्यसको लागि पनि अब सुनमा चाहिँ लगानी बढेको छ। त्यसले पनि सुनमा चाहिँ मूल्य वृद्धि गर्नको लागि त्यसले पनि भूमिका खेलेको छ अहिले।
सुनको मूल्य मात्र नभई चाँदीको मूल्यमा पनि त्यस्तै उतारचढाव भइरहेको छ। गत माघ 12 गते तोलाको 1380 रुपियाँमा पाइने चाँदी मंगलबार 1365 रुपियाँमा कारोबार भयो। विश्वभर आर्थिक गिरावट, अन्तर्राष्ट्रिय मुद्राको विनिमय दर बढ्नु, अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नु लगायतका कारण सुन तथा चाँदीको मूल्य उतारचढाव भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।